नमस्ते, आज मैले तपाईहरु समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा नायब सुब्बा तेस्रो पत्रको 1.13 मा समावेश गरिएको प्रशासकीय कार्य फर्छ्यौट सम्बन्धी व्यवस्था भन्ने विषयमा छलफल गर्नेछु। यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गर्न, सेयर गर्न र सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रशासकीय कार्य फर्छ्यौट सम्बन्धी व्यवस्थाको बारेमा बुझ्नुभन्दा अगाडि यो प्रशासकीय कार्यालय भनेको के हो भन्ने बारेमा छोटो जानकारी राख्न उपयुक्त हुन्छ। सेना वा प्रहरी भन्दा बाहेकका नेपाल सरकार र संवैधानिक अङ्गका कार्यालयहरूलाई चाहिँ प्रशासकीय कार्यालयको रूपमा बुझिन्छ। अब कार्य फर्छ्यौट भनेको के हो भने यस्ता किसिमका प्रशासकीय कार्यालयहरू वा त्यस्ता कार्यालयका कर्मचारीहरूले गर्ने कामहरू पुरा गर्ने कार्य चाहिँ कार्य फर्छ्यौट हो। प्रशासकीय कार्यालय भन्नाले नेपाल प्रहरी वा नेपाल सेना भन्दा बाहेकका नेपाल सरकार र संवैधानिक निकायका कार्यालयहरू भन्ने बुझिन्छ र त्यस्ता किसिमका प्रशासकीय कार्यालयहरूले गर्ने काम, तिनीहरूले सम्पादन गर्ने काम पुरा गर्ने कार्य चाहिँ कार्य फर्छ्यौट हो। सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा सार्वजनिक प्रशासनले सम्पादन गर्ने कामहरू, कार्यालयहरूमा हुने र भएका काम कारबाहीहरूको सञ्चालन चाहिँ यथोचित रूपले निश्चित समयमा प्राथमिकता अनुसार गर्नुपर्ने हुन्छ र त्यस्तो कार्यहरू सम्पादन गर्ने कुरा चाहिँ प्रशासकीय कार्य हो। कार्यालयबाट सम्पादन हुने कुन काम कति समयमा, कस्तो गुणस्तर र लागतमा सम्पन्न गर्न सकिन्छ भन्ने मापदण्डहरू बनाइएको हुन्छ। कुन काम कति अवधिभित्र गर्ने, के के प्रक्रियाहरू पुरा गर्ने, यी सबै कुराहरू निर्धारण गरिएर राखिएको हुन्छ कार्य फर्छ्यौटको लागि। प्रशासकीय कार्यालयले आफूले प्रदान गर्ने सेवाको किसिम, के कस्तो किसिमका सेवाहरू प्रदान गरिन्छ, त्यसपछि सेवा उपलब्ध गराउन लाग्ने समय कति समय लाग्छ, 3 दिन, 5 दिन, 10 दिन अथवा 15 दिन, कुन सेवा लिनका लागि कति दिन लाग्छ भन्ने समय अथवा कति घन्टा, त्यसपछि त्यस्तो सेवा लिनका लागि के कस्तो कागजपत्र चाहिन्छ र के कस्तो प्रक्रिया पालना गर्न पर्छ र कति दस्तुर तिर्न पर्ने हुन्छ, कुन कुन शाखाहरू जिम्मेवार रहन्छन्, कुन कुन पदाधिकारीहरू त्यो कार्य सम्पादन गर्न संलग्न हुन्छन् भन्ने कुराहरू स्पष्टसँग उल्लेख गरेर बडापत्रमा राख्न पर्ने हुन्छ, जसलाई नागरिक बडापत्र भनिन्छ। त्यस सँगसँगै सेवा प्रवाहका सम्बन्धमा कुनै किसिमका गुनासोहरू सेवाग्राहीहरूको तर्फबाट कुनै किसिमका गुनासोहरू छन् भने त्यस्तो गुनासोहरू राख्न, गुनासो सुन्न र त्यसलाई सम्बोधन गर्न गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान छ। प्रत्येक महिना कुनै पनि कार्यालयले गरेको कामहरू, के कति कार्यहरू सम्पादन भयो, त्यो काम सम्पादन गर्न के कस्ता समस्याहरू आइपरे भन्ने कुराहरू समेटेर मासिक प्रतिवेदन आफ्नो तालुक निकायमा, विभागमा हुनसक्छ अथवा मन्त्रालयमा हुनसक्छ, त्यस्तो ठाउँमा पठाउनु पर्ने प्रावधान छ र मन्त्रालयहरूले आफू मातहतका निकाय अथवा कार्यालयहरूले गरेका कार्य सम्पादनहरूको प्रतिवेदन सङ्कलन गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कामको फाँटवारी पठाउनु पर्ने व्यवस्था छ। अब यो प्रशासकीय कार्य फर्छ्यौट किन गरिन्छ त, यसको उद्देश्य के हो भन्दा सबैभन्दा पहिला चाहिँ प्रशासकीय कार्यहरू गर्न पर्नको मुख्य कारण भनेको सरकारले लिएका नीति, योजना, कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न हो। सरकारले म यस्तो यस्तो गर्छु, यी कामहरू गरेर म मेरो नागरिकहरूलाई यस्तो सेवा दिन्छु, नागरिकहरूको जीवनस्तर यसरी माथि उठाउँछु भन्ने एक किसिमको नीति बनाएको हुन्छ, नीति अपनाएको हुन्छ, योजना बनाएको हुन्छ, कार्यक्रम बनाएको हुन्छ। ती सबै कुराहरूलाई कार्यान्वयनमा लैजान र नागरिक स्तरमा पुर्याउनका लागि प्रशासकीय कार्यहरू गरिन आवश्यक छ। तिनीहरूको प्रभावकारी कार्यान्वयनको लागि यो प्रशासकीय कार्य गरिन्छ। सरकारको तर्फबाट नागरिकलाई दिनुपर्ने सेवाहरू प्रभावकारी रूपमा दिन, सरकारले नागरिकहरूलाई दिने सेवाहरू जस्तै विभिन्न किसिमका सेवाहरू सरकारले नागरिकहरूलाई दिइरहेको हुन्छ। त्यस्ता सेवाहरू नागरिकसम्म पुर्याउनका लागि प्रशासकीय कार्यहरू गरिन्छ। जस्तै हामी उदाहरणको लागि नागरिकता लिन सक्छौँ, लाइसेन्स लिन सक्छौँ, त्यस्तै विभिन्न किसिमका सामाजिक सुरक्षा भत्ताहरू लिन सक्छौँ, स्वास्थ्य सेवा लिन सक्छौँ। यी सबै कुराहरू नागरिकसम्म पुर्याउनका लागि प्रशासकीय कार्यहरू भइरहेका हुन्छन्। ती प्रशासकीय कार्यहरूको उद्देश्य भनेको सेवा प्रभावकारी रूपमा नागरिकसम्म पुर्याउनु हो। त्यस्तै गुणस्तरीय सार्वजनिक सेवा उपलब्ध गराउनु। सार्वजनिक सेवा नागरिकहरूलाई उपलब्ध गराउँदा त्यस्तो सेवा गुणस्तरीय होस्, नागरिकहरूसम्म पुग्ने सेवा चाहिँ गुणस्तरीय होस्, त्यो प्रशासकीय कार्यको उद्देश्य हुन्छ। त्यसै नागरिकहरूको जीवनस्तर सुदृढ बनाउनु। नागरिकहरूको जीवनस्तर माथि लैजानका लागि सरकारले लिएका नीति कार्यक्रम हुन सक्छ, योजना हुन सक्छ, अथवा नागरिकहरूका विभिन्न किसिमका आवश्यकता हुन सक्छन्, मागहरू हुन सक्छन्, तिनीहरूलाई सम्बोधन गरेर नागरिकहरूको जीवनस्तर माथि उठाउन प्रशासकीय कार्य फर्छ्यौट गरिन्छ, प्रशासकीय कार्यहरू सम्पादन गरिन्छन्। यी सबै गरेर नागरिकहरूको विश्वास आर्जन गर्ने काम गर्छ। सरकारप्रति नागरिकहरूको विश्वास भएन भने सरकारको वैधता घट्दै जान्छ। त्यसकारण सरकार सधैँ नागरिकहरूको विश्वास आर्जन गर्न चाहन्छ। त्यो आर्जन गर्ने माध्यम भनेको प्रशासकीय कार्यहरूको फर्छ्यौट हो। त्यस्तो कार्यहरू गुणस्तरीय रूपमा सम्पादन गरेर नागरिकहरूको विश्वास सरकारले आर्जन गरिरहेको हुन्छ। कार्यालयको नियमित कार्य सम्पादन गरी कार्य प्रगति वृद्धि गर्न। यो कार्यालयमा विभिन्न किसिमका कामहरू भइरहेका हुन्छन्। कुनै पनि कार्यालयलाई निर्धारण गरिएका कामहरू सम्पादन गरेर प्रगति हासिल गर्नु पनि यसको उद्देश्य हो। सङ्गठनको उद्देश्य अनुसारको लक्ष्य हासिल गर्नु, त्यस्तै उद्देश्य अनुरूपको क्रियाकलाप सञ्चालन गर्नु, यी कुराहरू चाहिँ प्रशासकीय कार्य फर्छ्यौटको उद्देश्यहरू हुन्। प्रशासकीय कार्य फर्छ्यौटमा के कस्ता समस्याहरू रहेका छन् भन्दा स्पष्ट र वस्तुनिष्ठ कार्यविधिको अभाव भई लोकप्रियतावादी कार्य फर्छ्यौट हाबी हुनु। यो भन्न खोजेको के हो भने कुनै पनि कार्यालय अथवा त्यहाँ रहेका पदाधिकारीहरूले कुन कुन काम, के के काम कसरी गर्ने, कति समयावधिभित्र गर्ने, के के प्रक्रिया पुरा गरेर गर्ने भन्ने कुराहरू निर्धारण भएका हुन्छन्, कार्यविधिमा उल्लेख भएको हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यस्तो कार्यविधि भन्दा बाहिर गएर अलिकति लोकप्रिय हुने हिसाबले, चर्चा कमाउने हिसाबले कार्य सम्पादन गर्ने, कार्य फर्छ्यौट गर्ने चलन बढ्दै गएको छ। यो समस्या हो। कार्य सम्पादनप्रति कर्मचारीहरू उदासीन हुनु। अघि हामीले निश्चित समयावधिभित्र सम्पन्न गर्ने भन्यौँ, त्यस्तो तोकिएको समयावधिभित्र पुरा नगर्ने, त्यसप्रति चाहिँ जागरुक नहुने, कर्मचारीहरूमा यो किसिमको उदासीनता देखिएको छ, यो समस्या हो। संलग्न निकायहरूबीच समन्वयको अभाव हुनु। कुनै पनि कार्य सम्पादन गर्न, प्रशासकीय कार्य फर्छ्यौट गर्नका लागि विभिन्न निकायहरूबीच तालमेलको आवश्यकता हुन्छ। कुनै एउटा निकायले, एउटा कार्यालयले सुरु गरेको काम टुङ्ग्याउन अरू कुनै निकायको राय परामर्श आवश्यकता हुन सक्छ, विज्ञता आवश्यक पर्न सक्छ। त्यस्तो अवस्थामा समन्वय कमजोर हुँदा यो प्रशासकीय कार्य फर्छ्यौट चाहिँ कमजोर भइरहेको छ, त्यहाँ समस्या छ भनिन्छ। नतिजामा भन्दा प्रक्रियामा जोड दिनु। कतिपय अवस्थामा धेरै प्रक्रियामुखी हुँदा प्रक्रियामा अल्झिएर नतिजा चाहिँ हासिल नहुने अथवा नतिजा हासिल हुनुपर्ने अवस्थासम्ममा त्यो अर्थपूर्ण रूपमा त्यसको अर्थ नै हराइजाने अवस्था छ। त्यो भनेको नतिजालाई कम प्राथमिकता दिएर प्रक्रियामा जोड दिनाले यो प्रशासकीय कार्य फर्छ्यौट चाहिँ प्रभावकारी हुन सकेको छैन। कार्य सम्पादन गर्दा सुशासन पालना नगर्नाले, सुशासनको अवस्था कमजोर हुनाले पनि कार्य फर्छ्यौट चाहिँ कमजोर भइरहेको छ। नागरिकहरूको विश्वास घट्दै जानु, त्यस्तै कार्य सम्पादन र कार्य सम्पादन मूल्याङ्कन बीच सम्बन्ध स्थापित नहुनु। कुनै पनि कार्यालयमा रहेको पदाधिकारी वा कर्मचारीले कुन कुन काम कसरी गर्दा त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा, उसले गरेको कामको मूल्याङ्कन कसरी गर्ने भन्ने त्यति धेरै जोडिएको छैन। यसले गर्दाखेरि चाहिँ काम गर्ने नगर्ने बीच भिन्नता छुट्टिन नसक्नाले पनि यो प्रशासकीय कार्य फर्छ्यौटमा चाहिँ आलस्यता अथवा यसमा सुस्तता आउने गरेको छ भनिन्छ। परम्परागत तरिकाको कार्य फर्छ्यौट। अहिले विभिन्न किसिमका प्रविधिहरू अगाडि आइसकेका छन्। यद्यपि हाम्रो प्रशासकीय कार्य फर्छ्यौटको तरिका चाहिँ एकदमै परम्परागत तरिकाको छ, जसले गर्दा पनि प्रशासकीय कार्य फर्छ्यौटमा समस्याहरू देखा परिरहेका छन् भनिन्छ। अधिकार आफूमा केन्द्रित गर्ने र जिम्मेवारी पन्छाउने प्रवृत्ति हुनु। अधिकार जति आफूमा राख्ने, काम गर्न आवश्यक अधिकार पनि आफू मातहतका निकाय वा पदाधिकारीलाई नदिने, तर कुनै कुराको जिम्मेवारी लिन पर्यो भने त्यो चाहिँ पन्छाउने प्रवृत्ति छ भनिन्छ। यसले प्रशासकीय कार्य फर्छ्यौटलाई त्यति धेरै प्रभावकारी बनाउन दिएको छैन।
प्रशासकीय कार्य फर्छ्यौटमा पारदर्शिता र अनुमान योग्यता कायम हुन नसक्नु, के के प्रक्रिया पालना गर्ने, के कस्तो कागजात चाहिने ती कुराहरू खुलस्त रूपमा स्पष्ट रूपमा नराख्ने, त्यसपछि त्यो कार्य सम्पादन हुन, त्यो काम पुरा हुनका लागि कति समय चाहिन्छ, कति समयावधिभित्र त्यो काम पुरा हुन्छ भन्ने अनुमान योग्यता सेवाग्राहीलाई होस् अथवा नागरिकलाई होस् हामीले भन्न सकेका छैनौँ, सेवा प्रदायकहरूले भन्न सकेका छैनौँ भनिन्छ। यो समस्याको रूपमा रहेको छ। निरीक्षण र अनुगमन प्रभावकारी रूपमा हुन नसक्नु, कुनै पनि काम सम्पादन भइरहँदा त्यो काम प्रभावकारी रूपमा कार्यविधि अनुसार भइरहेको छ कि छैन भन्ने कुरा निरीक्षण र अनुगमन हुन सकिरहेको छैन। यसले गर्दा प्रशासकीय कार्य फर्छ्यौटमा ढिलासुस्ती हुने, भनेअनुसार नहुने समस्या छ भनिन्छ। नागरिकले सेवा लिने लागत उच्च भइरहेको छ भनिन्छ। कुनै पनि सेवा लिनका लागि उसले विभिन्न किसिमको खर्च गरिरहेको हुन्छ, त्यस्तो लागत बढी छ। जस्तै नागरिकता लिन पर्यो भने जिल्ला सदरमुकामसम्म जान पर्छ होला, त्यहाँ गइसकेपछि एकै दिनमा काम भएन भने त्यहाँ थप केही दिन बस्न पर्छ होला। यी सबै चाहिँ नागरिकले सेवा लिनका लागि खर्च गरेको उसको लागत हो। त्यस्तो लागत बढी भयो भने नागरिकहरू सार्वजनिक सेवा लिनबाट कि त वञ्चित हुन्छन् कि त त्यसप्रति जागरुक हुँदैनन्। त्यसले गर्दा यो प्रशासकीय कार्य फर्छ्यौट चाहिँ प्रभावकारी हुन आवश्यक छ, त्यो हुन सकिरहेको छैन। यो सेवाको लागत अझै पनि उच्च छ भनिन्छ। र दण्ड र पुरस्कारको उचित प्रयोग हुन नसक्नु, प्रशासकीय कार्य फर्छ्यौट राम्रोसँग गर्नेलाई पुरस्कारको व्यवस्था, त्यस्तो कार्य फर्छ्यौट प्रभावकारी रूपमा नगर्ने, अल्छी गर्ने, आफ्नो जिम्मेवारी पन्छाउनेलाई दण्ड दिने व्यवस्था त्यस्तो छैन, त्यसले पनि समस्या निम्त्याइरहेको छ भनिन्छ। अब के हुन सक्छ त समाधानका उपायहरू भन्दा प्रशासकीय कार्य फर्छ्यौट सम्बन्धी चाहिँ स्पष्ट मापदण्डहरू तयार गरेर लागू गर्ने, कुन कुन काम कति अवधिमा के के कागजात लिएर के कस्तो प्रक्रिया पुरा गरेर को को पदाधिकारीले त्यो काम सम्पादन गर्ने हो, प्रशासकीय कार्य फर्छ्यौट गर्ने हो, त्यस्तो स्पष्ट मापदण्डहरू तयार गरेर लागू गर्नुपर्छ। यसलाई अनुमानयोग्य र पारदर्शी बनाउनुपर्छ। त्यो सबैलाई, सेवाग्राहीलाई पनि, मातहतका कर्मचारीलाई पनि सबैलाई थाहा हुने गरी यसको प्रक्रियाको, समयको यी सबै कुराहरू चाहिँ अनुमानयोग्य र पारदर्शी बनाउनुपर्छ। साधन स्रोतको कुशल विनियोजन गर्ने, काम गर्ने निकायमा, काम गर्ने ठाउँमा काम गर्ने पदाधिकारीलाई चाहिँ स्रोत साधनको अभाव हुने, जहाँ चाहिँ काम नै हुँदैन त्यहाँ स्रोत साधन थुप्रिने अवस्था भयो भने यसले कार्य सम्पादन गर्न, कार्य फर्छ्यौट गर्न मद्दत पुर्याउँदैन। त्यसकारण जहाँ काम छ साधन स्रोत पनि त्यहाँ विनियोजन हुनपर्छ, त्यहाँ दिनपर्छ। जस्तै काम गर्नका लागि चाहिने कम्प्युटर हुनसक्छ, प्रिन्टर हुनसक्छ, त्यहाँभित्र प्रयोग गरिने विभिन्न किसिमका सामग्री हुन सक्छन्, पेपर हुनसक्छ, मसी हुनसक्छ, होइन? यस्ता किसिमका कुराहरू जहाँ चाहिँ सबैभन्दा बढी कामको चाप छ, जहाँबाट सबैभन्दा धेरै काम हुन्छ, त्यस्तो ठाउँमा स्रोत साधन पनि पर्याप्त मात्रामा दिइन पर्छ। र यस्तो किसिमको विनियोजन प्रभावकारी नहुनाले पनि कार्य सम्पादनमा, प्रशासकीय कार्य फर्छ्यौटमा प्रभावकारिता आउन सकिरहेको छैन भनिन्छ। त्यस सँगसँगै सूचना प्रविधि मैत्री कार्य फर्छ्यौट गर्ने, सूचना प्रविधिको प्रयोग गरेर परम्परागत भन्दा फरक तरिकाले, छिटो तरिकाले, प्रभावकारी रूपमा, पारदर्शी रूपमा कार्य सम्पादन गर्न सकिन्छ। यसलाई अपनाउने, सेवामुखी प्रवृत्तिको विकास गर्ने, जतिसुकै मापदण्ड बनाए तापनि, विभिन्न किसिमका प्रविधिहरू अवलम्बन गरे तापनि काम गर्ने पदाधिकारीको प्रवृत्ति असल भइदिएन भने, सकारात्मक भइदिएन भने त्यसले नतिजा नदिन सक्छ। त्यसकारण सेवामुखी प्रवृत्तिको विकास गर्नु अति आवश्यक छ। गुनासो सुनवाई संयन्त्रको प्रभावकारी कार्यान्वयन गर्ने, गुनासो सुनवाईका लागि पदाधिकारी तोक्ने व्यवस्था छ। यद्यपि त्यहाँसम्म आइपुग्ने गुनासोहरूको सम्बोधन कसरी गर्ने, तिनीहरूलाई प्रभावकारी रूपमा कसरी सम्बोधन गर्ने भन्ने जुन संयन्त्र छ त्यसलाई चाहिँ प्रभावकारी बनाउन आवश्यक छ। सर्वसाधारणका नागरिकका गुनासोहरूलाई यथासमयमा सुनेर ती गुनासोहरू वास्तविक छन्, साँच्चै दुःख पाएका छन्, समस्या छ भने त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ जागरुकता अपनाउनु पर्ने अवस्था छ। निरन्तर सुधारको प्रक्रिया अपनाउने, प्रशासकीय कार्य फर्छ्यौटका लागि विभिन्न किसिमका बाधा अडचन आइरहेका हुन सक्छन्, विभिन्न किसिमका सीमितता हुन सक्छ। त्यस्तो कुराहरूलाई कम गर्नका लागि क्रमिक रूपमा सुधार गर्दै लैजाने, संस्थागत सुशासन कायम गर्ने, र नागरिकको हितलाई पहिलो प्राथमिकतामा राख्ने यी कुराहरू गरियो भने प्रशासकीय कार्य फर्छ्यौटमा देखिएका समस्याहरू सम्बोधन गर्न सकिन्छ। अब के के व्यवस्था छ त प्रशासकीय कार्य फर्छ्यौटका लागि भन्दा सबैभन्दा पहिला प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2013 ले प्रशासकीय विषयहरूमा कार्यविधि नियमित गर्न नियम बनाउने अधिकार नेपाल सरकारलाई दिएको छ। यो कुनै पनि कामहरू सम्पादन गर्न आवश्यक पर्ने कार्यविधि बनाउनका लागि नेपाल सरकारलाई अधिकार दिने यो ऐन हो। यो ऐनलाई टेकेर नेपाल सरकारले कार्यविधिहरू बनाउँछ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ। यो ऐन मातहत बनेको नियमावली सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 छ। सेवा अभियान निर्देशिका 2065, सरकारी निर्णय सरलीकरण प्रक्रिया निर्देशिका 2065। यी चाहिँ मोटामोटी कानुनी व्यवस्थाहरू हुन्। अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा प्रशासकीय कार्य फर्छ्यौट सम्बन्धी के व्यवस्था छ भन्ने छोटोमा हेरौँ। यसको दफा 3 मा नेपाल सरकारले मुलुकमा सुशासन कायम गर्न केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय स्तरमा कार्य सम्पादन गर्ने भन्ने उल्लेख गरेको छ। त्यसपछि दफा 6 मा प्रशासनिक कार्य सञ्चालनका आधारहरू, के के आधारमा प्रशासनिक कार्यहरू सञ्चालन गर्ने भन्ने उल्लेख गरिएको छ। यसमा राष्ट्र र जनताको बृहत्तर हित, समन्याय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता र इमान्दारिता, आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग, यी कुराहरूलाई चाहिँ प्रशासनिक कार्यहरू गर्दाखेरि आधारको रूपमा लिने भन्ने यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले तोकिदिएको छ। त्यस्तै दफा 14 मा निर्णय गर्दा निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, दफा 15 मा निश्चित समयावधिभित्र निर्णय गर्नुपर्ने, दफा 16 मा निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, दफा 17 मा निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने, दफा 21 मा आफ्नो जिम्मेवारी पन्छाउन नहुने, दफा 25 मा नागरिक बडापत्र राख्नुपर्ने, दफा 42 मा कार्य सम्पादन सूचकको व्यवस्था गर्नुपर्ने। यी कुराहरू, यी दफामा उल्लेख भएका विषयहरू प्रशासकीय कार्य फर्छ्यौटसँग सम्बन्धित विषयहरू हुन्। यिनीहरूलाई आधार बनाएर प्रशासकीय कार्य फर्छ्यौट गर्ने गरिन्छ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 मा प्रशासकीय कार्य फर्छ्यौट सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने छोटोमा हेर्दा यसको नियम 31 मा नेपाल सरकारको नीति वा योजना सम्बन्धी कार्यमा आफ्नो कार्यालयभित्र उठान भई आफैले निर्णय गर्नुपर्ने भएमा वा त्यस्तो कार्यमा सो कार्यालयले आवश्यक विचार गरी अर्को कार्यालयलाई निर्णय वा निकासा दिनुपर्ने भएमा कार्यालय प्रमुखले सो काम बढीमा 30 दिनभित्र फर्छ्यौट गर्ने वा गर्न लगाउनु पर्ने। यो चाहिँ काम गर्ने सन्दर्भमा यसले समयलाई निर्धारण गरिदिएको छ। अनुमान योग्यता कसरी हासिल गर्ने भन्ने यो नियमले भन्छ। यो कसरी भनेको छ भन्दा आफूले गर्ने काम आफैले अथवा अर्को कार्यालयको राय लिएर निर्णय गर्नुपर्ने अवस्था छ भने 30 दिनभित्रमा टुङ्ग्याउन पर्छ है भन्छ यसले, नीति अथवा नेपाल सरकारको नीति अथवा योजना सम्बन्धित कामको सन्दर्भमा। कुनै कारणवश तोकिएको अवधिभित्र कार्य फर्छ्यौट हुन नसक्ने देखिएमा कार्यालय प्रमुखले कारण खुल्याएर कार्य फर्छ्यौट गर्न आवश्यक पर्ने समय अवधि थप गर्न सक्ने भन्ने व्यवस्था गरेको छ नियम 31 ले। अब नियम 32 मा चाहिँ के छ भन्दा कुनै कुरा सोधपुछको लागि लेखी आएमा कार्य फर्छ्यौट कति अवधिभित्र गर्ने भन्ने चाहिँ यो नियममा चाहिँ यो नियम 32 मा छ। कुनै कार्यालयबाट आफ्नो कार्य फर्छ्यौटको सिलसिलामा कुनै विषयको जानकारी लिनको लागि लेखी आएकोमा त्यसको सोधपुछको जवाफ दिने कार्यालयले कार्यालयमा पत्र प्राप्त भएको मितिले 7 दिनभित्र जवाफ दिनुपर्ने।
यो विषयमा के गर्ने हो भनेर कुनै अर्को कार्यालयले तपाईको कार्यालयलाई सोधेर पठायो भने त्यसरी सोधेर पठाएको पत्र प्राप्त भएको 7 दिनभित्र चाहिँ तपाईले जवाफ दिइसक्नुपर्छ भन्छ यो नियम 32 ले। त्यस्तै राय परामर्श सम्बन्धी कार्य फर्छ्यौट गर्ने समयावधि यो नियम 33 मा व्यवस्था गरिएको छ। यसमा आफ्नो कार्यालयको अतिरिक्त अन्य कार्यालयसँग पनि सम्बन्धित भएको विषयमा निर्णय गर्नुपर्दा कानुन तथा नीति नियममा समेत स्पष्ट उल्लेख नभएको विषय पर्न आएमा वा नीतिगत विषय भएमा सम्बन्धित कार्यालयले 7 दिनभित्र राय माग गर्नुपर्ने। तपाईले गर्दै गरेको काममा कुनै कानुनी दुविधा हुन सक्छ अथवा त्यसमा थप स्पष्टता चाहिन्छ अथवा कुनै नीति नियमको बारेमा थप जानकारी लिन पर्ने छ भने तपाईले 7 दिनभित्रमा त्यस्तो विषयमा राय माग गरिसक्नुपर्छ भन्छ यो नियम 33 ले। निकासा तथा खर्च सम्बन्धी कार्य फर्छ्यौट गर्ने बारेमा नियम 34 मा व्यवस्था गरिएको छ। कुनै कार्यालयबाट बजेट सम्बन्धी निकासाको लागि लेखिआएकोमा निकासा दिने कार्यालयले स्वीकृत बजेटभित्र परेको रकम भए लेखिआएको मितिले 5 दिनभित्र, बजेटमा स्पष्ट व्यवस्था भएको छ भने त्यस्तो अवस्थामा चाहिँ 5 दिनभित्र र स्वीकृत बजेटभित्र नपरेको रकमको निकासा दिनुपर्ने भए लेखिआएको मितिले 15 दिनभित्र निकासा दिने कार्यको फर्छ्यौट गर्नुपर्ने। यदि चाहिँ स्वीकृत बजेटभित्र नपरेको विषय छ भने चाहिँ 15 दिन समय दिएको छ। तर निकासा दिने कामको सिलसिलामा निकासा मागी पठाएको कार्यालय वा अरू कुनै कार्यालयमा आवश्यक सोधपुछ गर्नुपर्ने भएमा 3 दिनभित्र सोधपुछ गरी जवाफ प्राप्त भएको मितिले 7 दिनभित्र सो कार्यको फर्छ्यौट गर्नुपर्नेछ भनेर निकासा तथा खर्च सम्बन्धी चाहिँ नियम 34 ले व्यवस्था गरेको छ। अब कुनै पनि प्रशासकीय कार्यहरू गर्दा प्राथमिकता निर्धारण गर्नुपर्ने व्यवस्था नियम 35 मा राखिएको छ। एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा कार्य फर्छ्यौटका लागि लेखी पठाउँदा भ्याए बमोजिम तोकिएको अवधिभित्र कार्य फर्छ्यौट गर्नुपर्ने। यसको प्राथमिकता निर्धारण यसरी गरिएको छ। तुरुन्तै भनेर प्राथमिकता निर्धारण गरिएको जवाफ पठाउनु पर्ने अवधि चाहिँ 2 दिनभित्र, अति जरुरी 5 दिनभित्र, जरुरी 7 दिनभित्र, साधारण भने 15 दिनभित्र चाहिँ यस्तो किसिमको कार्य फर्छ्यौट गर्नुपर्ने। अब कार्य फर्छ्यौट गर्ने समयावधि यो नियम 36 मा राखिएको छ। यो नियम 36 ले के भन्छ भने प्रत्येक पदाधिकारी वा कर्मचारीले कार्य विवरणमा तोकिए बमोजिम आफूले गर्नुपर्ने कार्य ध्याएको प्राथमिकता जनिएकोमा ध्याएको अवधिभित्र फर्छ्यौट गर्नुपर्ने। अघिको चाहिँ कुनै पनि कार्यालयले एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयमा फर्छ्यौटको लागि लेखी पठाउँदाको विषय भयो। यो चाहिँ अब तपाईले गर्नुपर्ने कामको हकमा यदि प्राथमिकता तुरुन्त भनेर तोकिएको छ भने त्यस्तो अवस्थामा आफैले फर्छ्यौट गर्नुपर्ने आफू समक्ष पेश भएकै दिन र यदि चाहिँ माथिल्लो तहमा पेश गर्नुपर्नेमा सोही दिन, कार्यालय उठ्ने समय भनेको बिदा हुने समय भइसकेको छ भने कार्यालय खुल्न साथ त्यस्तो काम सम्पन्न गर्ने भन्छ। अति जरुरी भन्नेमा आफैले कार्य फर्छ्यौट गर्नुपर्नेमा 3 दिन र माथिल्लो तहमा पेश गर्नुपर्नेमा 2 दिन। तपाईले आफूभन्दा माथिल्लो आफ्नो माथिल्लो निकाय आफ्नो सुपरभाइजरले पेश गर्नुपर्ने छ भने 2 दिनभित्र गरिसक्न पर्यो। तपाईँ आफैले निर्णय गर्ने हो भने 3 दिनभित्र गरिसक्न पर्छ। जरुरी भनेर प्राथमिकता निर्धारण भएकोमा आफैले कार्य फर्छ्यौट गर्नुपर्नेमा 5 दिन र माथिल्लो तहमा पेश गर्नुपर्नेमा 2 दिन। साधारण भनेर प्राथमिकता निर्धारण गरिएकोमा आफैले कार्य फर्छ्यौट गर्नुपर्नेमा 10 दिन र माथिल्लो तहमा पेश गर्नुपर्नेमा 7 दिन। यसरी कार्य फर्छ्यौट गर्ने समयावधि पनि सुशासन सम्बन्धी नियमावलीले व्यवस्था गरेको छ। हस् त, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते, धन्यवाद।